भने चाहिँ म तौदह लेकमा आएको छु है। र खासमा तौदह लेकमा घुम्न भन्दा पनि तौदह लेक हुँदै एक फन्को मारेर म आज सिकाली मन्दिर भन्ने चाहिँ यही तौदहबाट नजिकै पर्दो रहेछ र मैले लोकेसन हेर्दै आज हजुरहरूलाई पनि कताबाट जाने रहेछ भनेर म देखाउने छु। सिकाली मन्दिर जाने बाटो पत्ता लगाउन गइरहेको छु है। अब अहिलेसम्म त कहाँ हो के हो पत्ता चलेको छैन, होप अब छिटै पत्ता लागिन्छ होला। सिकाली मन्दिर जाने बाटो चाहिँ यताबाट आएर एउटा यता जाने एउटा बाटो रहेछ, यस्तो गेट रहेछ र यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने रहेछ। सिकाली मन्दिर जाने बाटो चाहिँ पत्ता लगाइसकेको छु है। यो देखिरहनु भएको छ, यो चाहिँ अहिले अफ रोड हुँदै त्यो अघिको मैले देखाएको तौदह लेकबाट पनि छिरेर हामी यता आउन सक्दो रहेछौँ। र सोध्ने क्रममा अगाडि गएर चाहिँ बाटो अलिकति कन्फ्युजिङ छ अरे, अगाडि चाहिँ बाटो दुईवटा छ भन्नुभएको थियो, अब सिधै लाग्नुपर्छ जस्तो कुरा गर्नुभएको थियो, हेरौँ। अघि भनेको जस्तै म चाहिँ एउटा घुम्तीमा आइसकेको छु। हजुरहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ है पहिलोचोटि आएको भएर। र यो टर्निङमा आएर चाहिँ यता दुईवटा बाटो रहेछ, यहाँबाट चाहिँ हामी सिधा लाग्नुपर्ने हुन्छ। सिधा गयो भने चाहिँ हामी त्यही मन्दिरनिरै पुग्ने रहेछ। सो यहाँबाट चाहिँ हामी यता लेफ्टपट्टि लाग्नुपर्ने हुन्छ। त्यही सिकाली मन्दिर जाने बाटो चाहिँ फाइनल्ली भेटाइसकेको छु है। त्यही दुई तिन ठाउँमा अब बाटो लेफ्ट राइट लेफ्ट राइट अब दुईवटा बाटो रहेछ होइन, दायाँ जाने कि देब्रे जाने थाहा नहुने रहेछ। अनि अहिले चाहिँ म जस पत्ता लगाएर अब अहिले देखाएको मैले त्यहाँबाट चाहिँ अब आउनुभयो भने लेफ्टपट्टि एउटा सिधै गयो भने एउटा झोलुङ्गे पुल आउँछ भन्नुभएको छ। होप अब त्यो छिटै आउँछ होला है, म देखाउने नै छु। यहाँको अब पुरै गाउँले भाइब्स नै रहेछ यहाँनिर आइपुग्दा चाहिँ। अब लगभग त्यो झोलुङ्गे पुल भन्नुभएको थियो होइन, त्यहाँनिर चाहिँ आइपुग्नु लागिसकेको छु। सायद यही नै होला बाटो, एउटा खोला पनि रहेछ। कम्तीमा अब 2 मिनट 3 मिनटमा चाहिँ म वहीँ पुग्छु होला सायद है। बाटो चाहिँ ठिकै छ, गाउँ जस्तै रहेछ ठ्याक्कै। यहाँबाट चाहिँ निकै सुन्दर भ्यू देखिँदो रहेछ। यो पुलवारी चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिँदो रहेछ यहाँबाटको भ्यू चाहिँ। यहाँबाट चाहिँ भ्यू एकदमै राम्रो देखिँदो रहेछ है, जाने बाटो पनि राम्रो रहेछ। अहिलेसम्म हामी पुलवारी नै छौँ, हिँडिरहेको छौँ हामी होइन। हो हजुरहरूले पनि हेरिरहनु भएको छ होला। बाटो चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो। मैले अघि नै भनिसकेँ है, जुन मैले अघिदेखि भनिरहेको थिएँ एउटा झोलुङ्गे पुल तर्नुपर्छ भनेर, त्यो चाहिँ अहिले मैले जुन हिँडिरहेको छु त्यही रहेको छ है। एकदमै राम्रो देखिँदो रहेछ यो झोलुङ्गे पुल चाहिँ, एज you can C होइन, एकदमै राम्रो छ। यहाँ चाहिँ अब फोटोहरू खिच्नको लागि, भिडियो बनाउनको लागि पनि आउन सक्नुहुन्छ हजुरहरू। सो फाइनल्ली मैले चाहिँ पुल तरिसकेँ, झोलुङ्गे पुल। र अब यहाँबाट फेरि उकालो रहेछ बाटो चाहिँ, उकालो भए पनि अब जानै पर्ने हुन्छ है। घुम्नको लागि चाहिँ यो एकदम रमाइलो ठाउँ पनि लाग्यो, एक्लै आउन डर पनि नहुने र साथीभाइहरूसँग आउनुहोस्, फ्यामिलीसित आउनुहोस्, त्यो हजुरको कुरा भयो, तर एकदमै मजा आउनेछ। फाइनल्ली म चाहिँ मैले अघि नैबाट भनिरहेको सिकाली मन्दिर चाहिँ आइसकेको छु र म केही बयान गर्न सक्दिनँ, एकदमै राम्रो, एकदमै पिस ठाउँ रहेछ।
काली मन्दिर चाहिँ यो नै रहेको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ठुलो चौरको बिचमा रहेको रहेछ। मैले अघि नै भनिसकेँ है, यो ठाउँ चाहिँ पिकनिक स्पटको लागि अब एकदम शान्त, एकदमै पिसफुल इन्भाइरोमेन्ट छ यहाँ वरिपरि, बिचमा मन्दिर। त्यसो हुनाले गर्दा यहाँ चाहिँ एकदमै मान्छेहरू पनि बिहान बिहान मर्निङ वाकको लागि आउनुहुँदो रहेछ होइन। र त्यही नै हो। अब म एकछिन धेरै बेर त बस्दिनँ, त्यही 5-10 मिनट यहाँ बसेर यहाँबाट हिँड्नुपर्ने हुन्छ। मन्दिरकै साइडमा भने यस्तो एकदमै सुन्दर देखिने रुखै रुखको बिचमा एउटा ताल पनि बनाउनु भएको रहेछ सानो। यो ठाउँलाई चाहिँ विशेष केले बनाउँछ भन्दाखेरि यही देखिरहेको चौर र चौरको बिचमा रहेको एउटा सिकाली मन्दिरले चाहिँ गर्दा यो ठाउँ एकदम विशेष रहेको छ। र त्यति मात्र नभएर मजाले घाम पनि पर्ने अनि एकदम पिसफुल इन्भाइरोमेन्ट क्या, फोहोर भन्ने चाहिँ कहीँ पनि देखेको छैन है अहिलेसम्म। अनि बिचमा एउटा सानो पोखरी पनि बनाउनु भएको रहेछ होइन रुखनिर, त्यसले गर्दा पनि यो ठाउँ एकदमै सुन्दर छ। र म चाहिँ के भन्छु भने एकचोटि चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ हजुरहरू पनि। सो यति नै थियो है, मैले चाहिँ यहाँ अब घुमि पनि सकेँ आनन्दले 1 घन्टा जति बसेर। अब यो ठाउँबाट चाहिँ म बिदा हुन लागेको। पिकनिक स्पटको लागि स्पेसल ठाउँ हो, सो हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। र अब चाहिँ म यहाँबाट फेरि जुन बाटो आएको थिएँ त्यही बाटो निस्केँ। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहुन्छ होला। हजुरहरूको लागि भनेर यत्रो दुःख गरेर टाढासम्म आएर भिडियो बनाएको छु। सो आशा छ माया गर्नुहुन्छ होला, अवश्य पनि हेर्नुहुन्छ होला होइन। र त्यही हो, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। I hope फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्ते।